अब खास गरेर महिला क्रिकेटको लागि चाहिँ अब विडम्बना चाहिँ जबसम्म हामी स्पोर्ट्समा जबसम्म रिजल्ट लिएर आउँदैनौँ, विभिन्न निकायहरूको आँखा त्यो पर्टिकुलर विधामा पर्न गाह्रो छ। सो होपफुली अब यो रिजल्टले चाहिँ महिला क्रिकेटमा पनि लगानी भित्र्याउने एउटा वातावरण चाहिँ बन्छ होला होइन। कर्पोरेट सेक्टरदेखि लिएर गभर्मेन्टको तर्फबाट पनि जुन जुन प्रकारको सपोर्ट चाहिन्छ महिला क्रिकेटलाई त्यो पनि अब बिस्तारै भनौँ न त्यो पनि बिस्तारै अब सबल हुँदै जान्छ। सबै एक त महिला क्रिकेट अलमोस्ट सबै कन्ट्रीले एकैचोटि खेल्न सुरु गरे हो। नेपाल पनि I think around 2006 को हाराहारीमा त्यो बेलादेखि नै महिला क्रिकेट राम्रै लेभलमा खेल्दै आएको हो, 2004 2006देखि। त्यो बेलादेखि लिएर अहिलेसम्म I think महिला क्रिकेट अलिकति ओझेलमा चाहिँ परेको बिचमा, किनभने अरू क्रिकेट कन्ट्रीहरूले चाहिँ आफ्नो इन्भेस्टमेन्ट बढाए क्रिकेटमा, आफ्नो इन्फ्रास्ट्रक्चरमा बेटर बनाउँदै गए। थाइल्यान्डले वुमन सेन्ट्रिक प्रोग्रामहरू लिएर आयो यो रिजनमा चाहिँ एसोसिएट क्रिकेटहरूमा। सो यो सब कारणले गर्दाखेरि हामी अलिकति पछाडि चाहिँ परेको हौँ र यो बिचमा हाम्रो पनि आफ्नै विभिन्न प्रब्लमहरू त थिँदै थिए। हाम्रो क्यान बिचमा सस्पेन्सन हुनुदेखि लिएर 2020देखि फेरि फर्केपछि अलिकति महिला क्रिकेटलाई चाहिँ प्राथमिकताका साथ हेरिएको चाहिँ छ। तर अझै पनि हामी जहाँ पुग्नुपर्ने हो, जहाँ जति गर्नुपर्ने हो त्योभन्दा अलिक पछाडि नै छौँ, धेरै नै पछाडि छौँ भन्छु। बिस्तारै बढ्दै चाहिँ छ महिला क्रिकेटको एक्टिभिटीहरू पनि। तपाईँले हेर्नुभयो भने बितेको 4 वर्षमा सम्भवतः नेपाल सबैभन्दा बढी T20 क्रिकेट खेल्ने मध्ये राष्ट्रमध्ये एउटा पर्छ। महिला उमा पनि धेरै क्रिटिसिजम पनि सुन्न पाइएको छ कि हामी ठुलो टिमहरूसँग खेल्दैनौँ, स्ट्रङ टिमहरूसँग खेल्दैनौँ भनेर। तर त्यसका बावजुद पनि एटलिस्ट हामीले T20 इन्टरनेसनलको नम्बरहरू काउन्ट गर्ने हो भने we are right up there, सम्भवतः टप 5मै पर्छौँ हामी अहिले पनि। सो एफर्ट्सहरू चाहिँ बितेको 4 वर्षदेखि लगातार जारी छ होइन। अब यो रिजल्ट आज एक दिनको रिजल्ट पनि होइन, यो रिजल्ट वर्षौँदेखि जो प्लेयरहरूले खटेर खेलिराख्नु भएको छ, चाहे त्यो रुबिना होस्, इन्दु होस्, चाहे अहिले आएको नयाँ प्लेयरहरू मनिषा होस्, रिया होस्, उनीहरू होस्, सीताहरू भए, यिनीहरू सबैजनाको एफर्ट लगातार निरन्तर रूपमा जुन प्रकारले उहाँहरूले आफ्नो आफ्नो टाइम र आफ्नो एनर्जी इन्भेस्ट गरिराख्नु भएको छ र त्यो सँगसँगै अरू पनि विभिन्न क्षेत्रबाट जुन जुन क्रिकेटमा सपोर्ट सिस्टमहरू छन्, चाहे कोचेसहरूको होस्, चाहे अहिले आएर क्यानले कोचेस, ट्रेनर, फिजियोज होइन, एनालिस्ट, यो सबै कुराहरूको व्यवस्थापन बिस्तारै बेटर गर्दै गएका छौँ यो बितेको 4 वर्षमा खास गरी हेर्ने हो भने। यो यसको एउटा रिजल्ट त्यसको पनि हो कि सबैतिरबाट चाहिँ अलिकति मेहनत बढाउँदै जाँदाखेरि अलिकति बेटर हुँदै गएको छ। त्यो च्यालेन्ज चाहिँ अलिकति डिफ्रेन्ट छ महिला र पुरुषको। अब तपाईँ हाम्रो समाजमै विडम्बना भनौँ न कस्तो छ कि छोरा मान्छे खेल्न जाँदाखेरि चाहिँ ओहो खेल्न गएको भनेर हामी हौसिन्छौँ, तर छोरी मान्छे खेल्न जाँदाखेरि ओहो किन खेल्न गएको भनेर चाहिँ अलिकति त्यो अलिकति सोसाइटीमा पनि त्यो चेन्जेस आउनु जरुरी छ। खास गरेर अलिकति हाम्रो ग्रामीण भेगहरूमा, अलिकति हामी मेट्रो सिटीहरू बाहेकको ठाउँहरूको कुरा गऱ्यौँ भने सो अब त्यो बिस्तारै त्यो नेरेटिभ चेन्ज हुँदैछ र यसमा चाहिँ यो पुस्ताको क्रिकेटरहरूको ठुलो ठुलो योगदान पनि छ। सो च्यालेन्जेसहरू उहाँहरूको डिफ्रेन्ट छ। एक त उहाँहरूलाई खेल्ने अपर्च्युनिटी खोज्न नै गाह्रो छ, अनि त्यो सब पार गरिसकेपछि बल्ल आएर उहाँहरू इन्टरनेसनल स्टेजमा पुग्नलाई नै त्यति गाह्रो छ, पुगिसकेपछि बल्ल जर्नी स्टार्ट हुन्छ उहाँहरूको। सो उहाँहरूको आफ्नै आफ्नै सेट अफ च्यालेन्जेस छ र त्यो गाह्रो पनि छ। हामी पुरुष भएर सायद त्यति धेरै त्यसलाई महसुस गर्न सक्दैनौँ, तर किनकि नेपाल क्रिकेटसँग र खास गरेर महिला क्रिकेटसँग चाहिँ म बितेको 2017देखि म 2-3 वर्ष एज अ क्रिकेट कोच पनि महिला टोलीसँग जोडिएको थिएँ। 6 महिनाको अन्तरालमा हामीले दुईवटा इभेन्ट पनि खेलेका थियौँ। त्यो सबै हेर्दाखेरि चाहिँ अहिले खुसी लाग्छ महिला क्रिकेटरहरूले जुन जुन आफ्नो त्याग र बलिदानको जुन एउटा पारिश्रमिक पाउनुपर्ने हो, एउटा पारितोषिक पाउनुपर्ने हो, त्यो पाउनुभएको चाहिँ लाग्छ।